पुवा बनाउने कुरा सिकाउँछु है त, कसरी पुवा बनाउने भनेर। त्यसरी चामलको पिठो कुट्ने, यहाँ अलिक धुलो बनाउनुपर्छ। अहिले चाहिँ ठिक्क भएछ है। अब यो भयो। यो चाहिँ गाउँबाट लिएको मकैको पिठो हो है। यो आधी, यो आधी। ल, यो चाहिँ चामलको पिठो हो हैन। यो चाहिँ मकैको पिठो है। यो मकैको पिठो, यो चामलको पिठो। यो मकै र चामलको पिठो चाहिँ आधी आधी गरेर, आधी आधी गरेर, यो चाहिँ आधी आधी गरेर यसरी मल्ने है। मकैको पिठो र चामलको पिठो आधी आधी गरेर मल्ने। यो चामलको पिठो चाहिँ साह्रो बेसरी धुलो मैदा पिठो जस्तो पार्नु पर्दैन कि, हल्का पाक्ने हिसाबले है त। ल, थोरै पानी हालेर मुछ्ने हैन, यसरी पानी हाल्ने अनि मुछ्ने, जस धेरै गिलो नहुने तरिकाले। यो चाहिँ चिनी है त, यसरी चिनी पनि यसरी सँगै मल्ने हैन। यो चाहिँ नुन है, तपाईँको आवश्यकता अनुसार तपाईँ कति खानुहुन्छ। अब धेरै चर्को खानेकुरा त भएन। सट्टसँगले घिउ यसरी यसरी भुट्ने, सट्ट लगाएर अनि सट्टसँगले यसरी सुकाइदिने। ल, फेरि यसरी निकालेर बिच बिचमा चाहिँ चलाउने है, बिच बिचमा यसरी चलाउने बिच बिचमा, किनभने डर छ। यसरी बिच बिचमा चाहिँ हेर्दै चलाउँदै हेर्दै चलाउँदै गरिरहने है त एकदम, किनभने यो डर्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। फेरि यसरी छोप्ने, अनि फेरि केही समयसम्म बफाउने, एक घन्टा जति भयो होला बफाएको। अब चाहिँ भयो, अब चाहिँ है। ल, यो चाहिँ अब टक्क खाने बेला भयो है त।